दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जो हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। बिहिबार बस्ने भनिएको बैठक आगामी शनिबार बस्ने गरी स्थगित गरिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक एक महिना अघिदेखि जारी छ। महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने विषयमा कांग्रेसभित्र तीव्र विवाद रहेको छ। नेपाली कांग्रेसका नेता मिमेनेन्द्र निधिले पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्ने बताएका छन्। आम निर्वाचन र कांग्रेसको 15औं महाधिवेशनको विषयमा नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा निधिले महाधिवेशन लगायतको गतिविधिलाई निर्वाचनपछि गर्न सकिने भन्दै अहिले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताएका छन्। निधिले महामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म कांग्रेसको महाधिवेशन गर्ने प्रस्ताव आफूहरूको समेत सहमतिमा केन्द्रीय समितिमा पेश भएको बताएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतलाई जवाब दिएका छन्। प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्तिमा सर्वोच्च अदालतमा परेका 17 मध्ये 6 रिट निवेदनमा विपक्षी बनाइएका सभामुखसँग लिखित जवाब माग गरिएको थियो। सभामुखले महान्यायाधिवक्ता मार्फत लिखित जवाब सर्वोच्चलाई पठाएका छन्। बाराको सिमारामा बुधबार भएको जेनजी र नेकपा एमालेका कार्यकर्ता बीचको झडपमा संलग्न दुईजना वडा अध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमुद्दिन अन्सारी रहेका छन्। उनीहरू विरुद्ध कुटपिटको आरोपमा स्थानीय जेनजी सम्राट भनिने साईकुश उपाध्यायले इलाका प्रहरी कार्यालय सिमारामा बुधबार नै जाहेरी दिएका थिए। जाहेरीपछि श्रेष्ठ र अन्सारीलाई पक्राउ गरेको र अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। दुवै वडाध्यक्ष एमालेबाट उम्मेद्वार बनेर निर्वाचित भएका हुन्। घटनामा संलग्न अन्य व्यक्तिलाई पक्राउ नगरिएको भन्दै जेनजीहरू बिहिबार पनि आन्दोलनमा उत्रिएका थिए। स्थिति तनावग्रस्त भएपछि सिमारामा केही क्षेत्रमा प्रशासनले कर्फ्यू लगाएको थियो। सर्वोच्च अदालतले अभियन्ता दुर्गा प्रसाईलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन आदेश गरेको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीलाई उपस्थिति गराउने आदेश गरेको हो। प्रशासनले अनुमति नदिएकै बखत विरोध प्रदर्शनको धम्की दिएपछि उनलाई सार्वजनिक शान्ति विरुद्धको अभियोगमा पक्राउ गरी जिल्ला प्रशासनको अनुमतिमा म्याद थप गरी थुनामा राखिएको छ। प्रसाईको थुना गैर न्यायिक भन्दै थुनामुक्त गर्न माग गरेर छोरा निरजले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। बिहिबार राष्ट्रिय सभा अध्यक्ष सहित निर्माणाधीन भवन निरीक्षणमा पुगेका सभामुख घिमिरेले यस्तो निर्देशन दिएका हुन्। उनले निर्माण कार्यको गति थप बढाउन समेत निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। सभामुख घिमिरेले निर्माण कम्पनीले हाल 350 जनाको श्रम शक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। अशोक स्टिलले डेडिकेटेड तथा ट्रङ्क लाइनको अतिरिक्त बक्यौताको दोस्रो किस्ता तिरेको छ। अशोकले दोस्रो किस्ता बापत 63 लाख रुपियाँ तिरेको हो। 17 करोड 58 लाख रुपियाँ अतिरिक्त बक्यौता रहेको अशोक स्टिलले दोस्रो किस्ता तिरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। जनता दल युनाइटेडका नेता नीतिश कुमारले बिहिबार दशौं पटक बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। नीतिश कुमारले एनडीए नेतासँग मिलेर भारतको बिहारमा नयाँ सरकार पनि गठन गरेका छन्। उनको शपथ लगत्तै अन्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका थिए। गत हप्ता सम्पन्न बिहार विधानसभा चुनावमा 2/3 बहुमतका साथ एनडीए सत्तामा फर्किएको हो। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफूहरूसँग गरेको सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै शहीद स्मारक लीगका क्लबहरूले बिहिबार एन्फा गेट अगाडि शान्तिपूर्ण प्रदर्शन गरेका छन्।
खेलाडीहरूले लिगका सबै प्रतियोगिता समयमै सञ्चालन गर्न माग गर्दै एन्फालाई दबाब दिएका हुन्। यसबाहेक क्लबहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लिग प्रतियोगिता सञ्चालन गर्न एन्फालाई आग्रह गरेका छन्। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.